राजापुर नगरपालिका वडा नम्बर 8 की देबु भण्डारीलाई सहयोग प्राप्त हुँदैछ। 2 हप्ता अघि धोबिनीपुर स्थित उनको घरमा आग लागि हुँदा अन्नपात, कपडा लगायतका घरमा भएका सम्पूर्ण सामान जलेर नष्ट भएको थियो। मंगलबारका दिन वडा नम्बर 5 का वडा अध्यक्ष रमेश दहितले घर पुनर्निर्माणमा सहयोग होस् भनेर रकम हस्तान्तरण गर्न पुगेका छन्। अध्यक्ष दहितले सो अवसरमा 15,000 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो।
जुन यो एकदमै विपदको घटना भन्नुपर्छ हैन, घर जलेर नष्ट भएको छ हैन। घर बनाउनु पर्ने एउटा बाध्यता भनौँ न यो जाडो मौसममा, र त्यसमा पनि फेरि उहाँको फेरि के रहेछ भने क्यान्सर पीडित हैन, अरू सहयोग कोही नभएको यस्तो अवस्थामा चाहिँ हामीले पनि सहयोग गर्न खोजेका हौँ र केही सहयोग हैन गरेका छौँ हामीले। र यो सँगै थुप्रै यहाँका वडा नम्बर 8 का विशेष गरेर साथीहरू जो सहयोग गर्नुभएको छ त्यो सहयोगको म एकदमै प्रशंसा गर्छु, कदर गर्छु, धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूलाई। जो यो घर बन्दैछ सबैको सहयोगले बन्दैछ, सबैजनाले धेरै सहयोग गर्नुभएको छ भन्ने कुरा थाहा पाइएको छ हैन, देखिएको छ, सहयोग गर्नुभएको छ साथीहरूले। यो सहयोगले घर त बन्दैछ, घर बनिहाल्छ भन्ने मलाई लागेको छ। र यसको साथसाथै चाहिँ उहाँ चाहिँ क्यान्सर पीडित पनि भएको कारणले गर्दाखेरि र अन्य आयस्रोत पनि नभएको, उहाँको त्यस्तो आय आर्जन गर्ने व्यक्ति पनि नभएको, असहाय जस्तो व्यक्ति भएको कारणले गर्दाखेरि खास गरेर उहाँको अब उपचारमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि अन्य सहयोगी इच्छुक साथीहरू जो जो हुनुहुन्छ तपाईँहरूले पनि हैन सकेको आफ्नो क्षमताअनुसार सहयोग गरिदिनु हुन पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोगीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
देबु भण्डारी क्यान्सर पीडितका साथै ज्येष्ठ नागरिक पनि हुन्। उनी आफ्नो नातिनीसँगै आगलागी भएको घरमा बस्दै आएकी थिइन्। देबु भण्डारीका लागि वडा नम्बर 8 का निवर्तमान वडा अध्यक्ष चिन्तामणि आचार्य र युवा समाजसेवी अर्जुन चौलागाईले सामाजिक सञ्जाल मार्फत सहयोगका लागि आह्वान गरी रकम सङ्कलन गरेकोमा वडा नम्बर 8 का वडा अध्यक्ष राजकिरण थारूले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
हाम्रो 8 नम्बर वडामा देबु भण्डारीको घर जलिसकेपछि भौराटप्पा बुलेटिनमा हामीले सुरुमा मैले आह्वान गरेँ। त्यसपछि हाम्रा चिन्तामणि दाजु अनि अर्जुन सरहरू विशेष गरिकन उहाँहरूले चाहिँ एउटा सहयोग देबु बचाउ अभियान भनेर उहाँहरूले अभियान चलाउनु भयो। यो अभियानले थुप्रै चाहिँ अहिले तपाईँहरू देखिराख्नु भएको छ, यहाँ खम्बाहरू आइसकेको छन्, ढुङ्गा गिट्टीहरू इँटाहरू उहाँहरूले सङ्कलन गरिसक्नु भएको छ। यो अभियानमा अहिले पनि जे होस् कसैलाई विपद पर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने एउटा मानवीय भावना चाहिँ नि उहाँहरूले हरेकमा चाहिँ नि जगाउनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र हामीले वडाबाट सक्ने सहयोग अहिले पनि गरिरहेको छौँ र अन्य केही स्रोतहरू छन् भनेपछि त्यताबाट पनि हामीले व्यवस्था गर्नेछौँ। र विशेष गरिकन यसलाई चाहिँ नि उहाँहरूले जो अभियान चलाउनु भएको छ, घर निर्माण हुँदासम्मको उहाँहरूले चाहिँ नि जो अभियान नरोक्नु होला भन्ने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु।
यो पछिल्लो जुन यो देबु भण्डारीको घर आगलागी भएर नष्ट भयो, उहाँ आफै क्यान्सर पीडित पनि हो र उहाँको घर निर्माण गर्नको निम्ति उहाँ आर्थिक रूपमा विपन्न मान्छे पनि हो। विशेष गरी यतिखेर सायद लाग्छ यो समाज र समुदायमा महत्त्वपूर्ण भूमिका खेलेकोमा म अर्जुन चौलागाई बाबुलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको विशेष भूमिका देखिन्छ यहाँ र यस्तै नेतृत्व गर्ने युवाहरू यो समाजले पैदा गर्दै रहोस् र म विशेष गरी अरू सहयोगी दाताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म प्राविधिक कारणले म जति लाग्नु पर्थ्यो लाग्न पाएको छैन, तैपनि सक्दो सहयोग मेरो व्यक्तिगत तर्फबाट पनि रहनेछ र वडा नम्बर 5 ले आज विशेष सहयोग गरेको छ। आज यहीँबाट म सबैसँग अनुरोध गर्न चाहन्छु, अरू अन्य वडाका जनप्रतिनिधिज्यूहरूले पनि यही स्पोटमा आएर उहाँ एउटा विपन्न परिवारको मान्छे हो, उहाँलाई सबै जनप्रतिनिधिहरूको सहानुभूति रहनेछ, सक्दो सहयोग रहनेछ भन्ने कुरा राख्दै यहाँ उपस्थित सबै दाताहरूलाई आफूसँग नहुँदा हुँदै पनि देबु भण्डारीको घर निर्माणको निम्ति जो सहयोग गर्नुभएको छ सबै दाताहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
अब के छ भन्दाखेरि हामी विशेष गरी यो घर जलिसकेपछि अब केही समय हजुरकै एउटा पत्रिका के अरे भिडियो मार्फत हामीले अलि बढी नै जानकारी पाएका थियौँ। म पनि यहाँ थिइनँ, नेपालमा थिएँ। अनि सबै हेरिसकेपछि हामी एक किसिमले यहाँ गाउँ समाजका सबै मान्छेहरू, हाम्रो दिपेन्द्र अङ्कल अनि हाम्रो रामु ढुङ्गाना अङ्कल, हामीहरू सबै चाहिँ यस गाउँ समाजका मान्छेहरू बसेर एक खालको ल अब अगाडि बढाउँ त, यसरी चाहिँ हामी सहयोग गरौँ त। अहिलेसम्म हामीले यस्तो कामहरू गरेका थिएनौँ। बाहिर बाहिर अरूको नेतृत्वमा अरूले गरेकोमा सहयोग गरेका थियौँ।
यसरी आफ्नो आफूले दिने काम गरेका थियौँ। हामीले नेतृत्व लिएर यसरी आफैले नै सङ्कलन गरेर अरूबाट मागेर एउटा यो खालको काम गरेका थिएनौँ। अनि यो गर्दा चाहिँ हामीले एउटा गरौँ त एउटा समाजमा यो भइसकेपछि यो गर्दाखेरि हामीले भोलि अन्य कामहरू गर्दा पनि हौसला आउला, यस्ता दिन दुखी बिरामीहरू सबै होलान्, भोलि हामी पनि परौँला त्यो ठाउँमा, अब गर्दाखेरि हुन्छ होला भनेर लाग्यो। लागिसकेपछि कसैले इँटा, कसैले सिमेन्ट, कसैले बालुवा, कसैले ढुङ्गा गरेर हामीले यसरी सङ्कलनमा लाग्यौँ र अन्य ठाउँहरू पनि आग्रह गऱ्यौँ। र कतिपय साथीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ भिडियो हेरेर अथवा चाहिँ एउटा व्यक्तिले दिएको हेरेर ल म पनि गर्छु नि त यस्तो ठाउँमा, म पनि सहयोग दिन चाहन्छु, म पनि एउटा दाताको रूपमा अगाडि बढ्न चाहन्छु भनेर यसरी अगाडि बढ्नुभयो। अब सबैलाई धन्यवाद। अब मोटामोटी हाम्रो चाहिँ अब इँटा, अब ढुङ्गा, गिटी, अब सिमेन्टहरूको हामीले त्यसलाई चाहिँ एक किसिमले त्यसलाई रकममा कन्भर्ट गरेर त्यसरी सहयोग गर्नुभयो भनेर लेख्यौँ होइन। अरू आर्थिक रूपमा चाहिँ आउने क्रम जारी नै छ। धेरै स्कुलहरूले पनि गरिराख्नु भएको छ। मसँग आएको चाहिँ मैले यो जोडेको छैन, अब प्रत्येकको लिस्ट चाहिँ राखेको छु मैले। अब कोरियाबाट गर्नुभएको छ, अब हजुरको दत्तप्रसाद चौहान, यो समथिङ हाम्रो हजुरको 35देखि 40 हजारको बिचमा मसँग सहयोग आएको छ। अनि बाँकी चाहिँ उहाँकै खातामा पनि आएको छ, उहाँ चाहिँ धनप्रसाद नेपाली राख्नु भएको छ। त्यो चाहिँ लिस्ट हजुरको चाहिँ अरू यो सहयोग भयो। अब नगद आएको सहयोग पनि हाम्रो धनप्रसाद नेपालीसँग रहेको छ अहिलेसम्मको।
देबु भण्डारीको जग्गाको नाममा घरवासको एक कट्ठा जमिन मात्र रहेको छ। घरमा आगलागी हुँदा क्यान्सरको औषधि गराउन भनेर सङ्कलन गरेको चन्दाको रकम समेत जलेर नष्ट भएको थियो।